आयोजक सहारा क्लब र मनाङ मर्स्याङ्दी क्लब बीच भएको खेलमा कुनै पनि गोल नभए पछाडि 90 मिनटमा कुनै पनि गोल भएन र फेरि 30 मिनटको समय थपियो। त्यसमा पनि कुनै पनि गोल नभए पछाडि गेम पेनाल्टीतर्फ मोडिएको छ र सहारा क्लबले एक गोल गरेको छ। अब गोल गर्ने पालो मनाङ मर्स्याङ्दीको छ। हेरौँ के गर्छ। मनाङ मर्स्याङ्दीले पनि गोल गर्न सफल भएको छ। अब पालो सहारा क्लबको। सहारा क्लबले दोस्रो गोल गर्न सफल भएको छ। हामी यहाँ देख्न सक्छौँ सहारा क्लबका भाइ बहिनीहरू।
भोलि हुने दोस्रो सेमिफाइनल खेल आभा फुटबल क्लब उज्बेकिस्तान भर्सेस जावा खेलकुद क्लब को बिचमा दिनको 3 बजे रहेको जानकारी गराउँदै आज भएको अतिरिक्त स्पर्धात्मक सेमिफाइनल खेलमा सडन डेथमा सहारा क्लब पोखरा जित हासिल पार्न सफल रहेको छ र फाइनलको यात्रा तय गरेको छ।
आयोजक सहारा क्लब फाइनलमा पुगेको छ।
कङ्ग्रेचुलेसन।